हेलो नमस्ते नमस्कार हजुरहरूलाई स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। आज चाहिँ हामी नेपाली क्रिकेट टिमको एउटा अर्को अपडेट लिएर आएको छौँ। आज चाहिँ हामी नेपाली क्रिकेट टिमको एउटा प्रमुख बलर अबिनाश बोहोराको बारेमा कुरा गर्न चाहन्छौँ। उहाँ जसरी नेपाली क्रिकेट टिमबाट खेलेर अहिले चाहिँ सिडनी अस्ट्रेलियाको सिडनी भन्ने एउटा टिमबाट चाहिँ हजुरहरूलाई थाहा छ, सिडनी भनेको एकदम नै फेमस ठाउँ छ र त्यहाँ क्रिकेटको एकदम नै राम्रो माहौल छ। सिडनीको चाहिँ हजुरहरूले अस्ट्रेलियन बिग ब्यास लिगमा पनि सिडनीको टिम रहेको छ र ठ्याक्कै बिग ब्यास लिगवाला टिम नभए पनि त्यहीँको जसरी डिस्ट्रिक्ट टिम हुन्छ नि, काठमाडौँ भयो, ललितपुर भयो, जसरी त्यस्तै टाइपको टिमको एउटा टिमको नेपाली क्रिकेट टिमको हाम्रो खेलाडी अबिनाश बोहोरा चाहिँ त्यहाँ सामेल हुनुभएको छ र उहाँ चाहिँ 2 वर्षको लागि 2024-25 सिजनको लागि चाहिँ सामेल हुनुभएको छ। उहाँले यो चाहिँ जानकारी भइसकेको छ, सोसियल मिडिया मार्फत नै हामीले देखेको छौँ। यो न्युज चाहिँ कन्फर्म नै छ र रियल न्युज नै छ। अनि यो हामीले चाहिँ एकदमै हाम्रो लागि खुसीको कुरा छ। अबिनाश बोहोराको जसरी एकदम नै इम्प्रुभमेन्ट हुन्छ, हजुरहरूले थाहा छ अबिनाश बोहोरा हाम्रो नेपाली क्रिकेट टिमको एकदम नै इम्पोर्टेन्ट बलर छ, डेथ ओभर स्पेसलिस्ट हुनुहुन्छ। उहाँले पक्कै पनि नेपालको लागि धेरै नै लास्टमा लगभग 16 पछि जब हाम्रो नेपाली क्रिकेट टिमको कुनै पनि गेम हाम्रो हातबाट मतलब जान थाल्छ होइन, हामीले मतलब जब दबाब महसुस गर्छ, जब हामीले लाग्छ हाम्रो गेम अब सकिन लाग्यो, अब चाहिँ हामी गेममा लास्टको जब क्रिटिकल मोमेन्ट आउँछ होइन, क्रुसल मोमेन्ट आउँछ, त्यति बेला हामीले सम्झिने एउटै नाम हो अबिनाश बोहोरा। र त्यही अबिनाश बोहोरा नै अहिले नेपाली क्रिकेट टिमबाट खेलेरै अहिले अस्ट्रेलियामा चाहिँ उहाँ सिडनीमा चाहिँ पुग्नु भएको छ र सिडनीमा 2 वर्ष उहाँले खेल्नुहुन्छ होइन। त्यहाँ खेल्दाखेरि उहाँले पक्कै पनि डेथ ओभरको जुन उहाँको अलिकति जुन बलिङ छ त्यो अझै चाहिँ निखार आउनेछ उहाँमा, उहाँले अझै स्पेसल बल गर्न सक्नुहुन्छ। अझै जसरी उहाँको अलिका एउटा नाम हजुरहरूले थाहा छ, योर्कर किङ भन्दा भन्दै चाहिँ फुल टस किङ चाहिँ हुँदै गएको थियो। त्यो चाहिँ नहोस् भन्ने कारणले नै चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ जानुभएको छ होइन सिडनीमा। उहाँले पक्कै पनि त्यहाँ बलिङ गर्दाखेरि धेरै कुरा सिक्नुहुन्छ र फर्स्टमा चाहिँ उहाँले सिक्नुपर्ने कुरा नै यही हो, फुल टस धेरै जान्छ उहाँको। यो रियल कुरा हो। जसरी योर्कर जब तपाईँले ट्राई गर्नुहुन्छ, योर्कर सब बलरले ट्राई गर्न सक्छ होइन, तर नट्राई गर्नुको मेन कारणै त्यही हुन्छ, फुल टस जान सक्छ कि। तर उहाँमा त्यो आर्ट चाहिँ छ, उहाँमा त्यो आर्ट छ। फुल टस गए पनि फेरि ट्राई गर्नुहुन्छ योर्करको लागि, फेरि फुल टस जान्छ, फेरि ट्राई गर्नुहुन्छ, फेरि फुल टस जान्छ। तर ट्राई गर्दा गर्दै त्यो आउने हो। योर्कर पनि जान्छ होइन, 6 बलमा पक्कै पनि उहाँले 3 बल योर्कर फालिरहनुहुन्छ होइन। र अब चाहिँ जसरी अस्ट्रेलियामा उहाँले एकदम नै त्यहाँ राम्रो राम्रो क्रिकेटरहरूसँग प्र्याक्टिस गर्नुहुन्छ, राम्रो राम्रो पिच, जसरी हजुरहरूले थाहा छ सिडनीको ग्राउन्ड पनि एकदम नै फेमस छ होइन। त्यो ग्राउन्डमा जसरी उहाँले जब प्र्याक्टिस गर्नुहुन्छ, त्यहाँको माहौल बुझ्नुहुन्छ, त्यहाँको सबै थोक एकदम बेस्ट अपर्च्युनिटी नै छ म भन्छु उहाँको लागि, एकदम बेस्ट अपर्च्युनिटी छ। अहिले चाहिँ उहाँ नेपाली क्रिकेट टिमसँग पनि छैन। प्रिभियस टाइम जसरी भर्खरै अहिले ओडिआई क्रिकेट टिमको घोषणा भएको थियो, त्यसमा चाहिँ उहाँ नाम छुट्नु भएको थियो, उहाँको नाम थिएन। हामीले के लागिरहेको थियो भन्दाखेरि सायद उहाँलाई टिमबाट अहिलेको लागि रेस्ट गरिएको होला। तर अहिले चाहिँ यो कुराको रिजन पनि आइसकेको छ कि उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ र अस्ट्रेलियामा सम्भवतः 2 वर्ष चाहिँ उहाँले बिचमा आउन पनि सक्नुहुन्छ, तर त्यहाँ चाहिँ त्यो टिमसँग चाहिँ खेल्नुहुन्छ, टिममा आबद्ध हुनुहुन्छ र त्यहाँ राम्रो गर्नुभयो भने पक्कै पनि त्यहाँ उहाँको लागि बिग ब्यास लिग अरू लिगहरूको अफर आउनेवाला छ, त्यो 100% आउनेवाला छ। किनभने त्यहाँ एकदम नै अस्ट्रेलियाको इन्टरनेसनल क्रिकेटरदेखि लिएर धेरै देशको क्रिकेटरहरू आएर त्यहाँ खेल्छन् होइन। उहाँको मतलब जसरी चिनजान हुन्छ, एउटा पिआर बन्छ, त्यसपछि त्यसको थ्रु उहाँको बारेमा जानकारी हुन्छ, बिग ब्यास लिगको जसरी फ्रेन्चाइजको अनरहरूलाई थाहा हुन्छ। अनि उहाँ डेथ ओभर स्पेसलिस्ट हुनुहुन्छ, डेथमा राम्रो बलिङ गर्नुहुन्छ र डेथमा टी20मा मेन भनेकै गेम जिताउने एउटा कुनै प्रमुख मान्छे हो भने त्यो डेथ स्पेसलिस्ट बलर हो। जसरी हामीले अहिले पनि इन्डियाको भर्खरै वर्ल्ड कपमा इन्डियाले हार्नै लाग्दा चाहिँ इन्डियाले कसले बचाएको थियो भन्दाखेरि हजुरहरूलाई थाहा छ डेथ ओभरमा Jasprit Bumrah. So death over specialist bowler भन्दा राम्रो टिममा केही पनि चाहिँदैन। डेथ ओभर स्पेसलिस्ट तपाईँसँग छ भने त्योभन्दा गजबको टिम कोही पनि हुन सक्दैन। So death over specialist bowler हाम्रो अहिले पनि हाम्रो टिमसँग छैन, तर ठिक छ, हाम्रै लागि खेल्नुहुन्छ नि, मतलब हाम्रो जसरी उहाँ त्यहाँ सिक्नुहुन्छ, आएर फेरि हामीसँगै खेल्नुहुन्छ, हाम्रो नेपाली क्रिकेट टिममा अफकोर्स खेल्नुहुन्छ होइन। त्यसैले उहाँको लागि एकदमै हामीले गुड विसेस भन्न चाहन्छौँ। उहाँले पक्कै पनि राम्रो गर्दै जाउन्, उहाँले अझै बिग ब्यास लिगमा चाहिँ खेल्न पाउन् भन्ने हाम्रो एकदम सपना रहेको छ। आज उहाँको बारेमा एउटा रेकर्ड त होइन, जसरी उहाँको बारेमा म धेरैजनाले जानकारी नहुन पनि सक्छ, म एकचोटि जानकारी गराइदिन्छु होइन। उहाँले अहिले पनि नेपालको तर्फबाट धेरै ओडिआई खेल्नु भएको छैन, दुईवटा ओडिआई खेल्नु भएको छ, दुईवटै ओडिआईमा बिना विकेटको मतलब कुनै पनि विकेट लिन सक्नु भएको छैन। र टी20 उहाँले धेरै खेल्नु भएको छ, किनभने उहाँ टी20 स्पेसलिस्ट हुनुहुन्छ र टी20मा 65 इनिङमा 65 म्याचेसको 59 इनिङमा, मतलब 59 इनिङ मात्र खेल्नु भएको छ र त्यसमा 75 विकेट लिनु भएको छ। टी20मा विकेट लिन त्यति पनि सजिलो हुँदैन, तर पनि 59 इनिङमा 75 विकेट, मतलब म्याचभन्दा पनि धेरै विकेट लिनु भएको छ। र बेस्ट उहाँको 6-1-1, मतलब 6 विकेट लिएर 11 रन दिनुभएको छ एउटा इनिङमा। टी20मा 6 wicket is not a joke.
6 विकेट लिनु is not a joke, मतलब एकदम नै गन बलर हुनुपर्छ। 6 विकेट कुनै पनि मतलब हालतमा एउटा इनिङको 20 ओभरको इनिङमा 6 विकेट, 10जना टोटल विकेट भनेको 10 विकेट हुन्छ र त्यसमा एक्लैले 6 विकेट लिनु भनेको त्यो सानोतिनो कुरा होइन। र त्यो पनि T20 फर्मेटमा। T20 format भनेको जहाँ 4 ओभर मात्र गर्न पाउँछ एउटा बलरले। ओडिआईमा त एटलिस्ट 10 ओभर 60 बल फाल्न पाउँछ, तर T20मा 4 ओभर भनेको 24 बल मात्र फाल्न पाउँछ र त्यतिमै 6 विकेट लिएको छ भनेपछि त्यो एकदम नै पक्कै पनि उहाँको ट्यालेन्ट त यहाँ देखिन्छ होइन। र ट्यालेन्टमा कुनै पनि कमी छैन, सल्यानको चाहिँ उहाँ हुनुहुन्छ र ट्यालेन्टमा कुनै पनि कमी छैन, एकदम ट्यालेन्टेड हुनुहुन्छ होइन। प्रब्लम त्यही हो, योर्कर ट्राई गर्नुहुन्छ, एकदम आँटिलो बलर हुनुहुन्छ होइन। अरू बलर भएको भए सायद लाइन लेन्थ चेन्ज गर्थ्यो, किन योर्कर ट्राई गर्ने जस्तो लाग्थ्यो होइन। तर उहाँले योर्कर नै ट्राई गर्नुहुन्छ, उहाँको माइन्डमा एउटै कुरा हुन्छ, योर्कर योर्कर योर्कर, र त्यसको कारण फुलटस जान्छ। तर अहिले चाहिँ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, त्यहाँ इम्प्रुभ गरेर पक्कै पनि नेपाल फर्किँदाखेरि हामीलाई विश्वास छ उहाँले फुलटस कमभन्दा कम फाल्नुहुन्छ। र आजको लागि यति नै। यो भिडियोमा हजुरहरू प्लिज लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। के लाग्छ तपाईँलाई नेपाली क्रिकेट टिमको अबिनाश बोहोरा कतिको हामी मिस गर्नेछौँ? हामी अहिले आउने जुन सेप्टेम्बरमा सिरिज हुँदैछ हाम्रो क्यानाडा र ओमानसँग ICC cricket world cup league 2मा, comment गर्नुहोला। धन्यवाद।